प्रतिभा, तिमीलाई एउटा कुरा सोधौँ?
सोध्नु न, म त तपाईँकै त हो नि, किन एउटा मात्र, जति मन लाग्छ त्यति सोध्नुहोस्।
तिमीलाई यो घर कस्तो लागेको छ?
मलाई त यो घर अति साह्रै राम्रो लाग्छ, घर पनि तपाईँ पनि।
प्रतिभा, अबदेखि यो घरको मालिक तिमी हौ। मलाई पूर्ण विश्वास छ कि तिमीले यो घरलाई राम्रोसित व्यवस्थित बनाउनेछौ र तिमीले कहिले पनि मेरो विश्वासलाई तोड्ने छैनौ।
मलाई थाहा छ कि तपाईँ मलाई पुरा विश्वास गर्नुहुन्छ। तपाईँ ढुक्क हुनुहोस् कि तपाईँको यो विश्वासलाई म कहिल्यै पनि तोड्ने छैन।
उहाँ दाइ हुनु, दाइ ढोका।
ल नारायण, सुख पाए। भयो भयो भयो, भाग्यमानी भए।
बस्नुहोस्। अनि दाइ, के छ त घरतिरको हालखबर?
ठिकै छ, तिम्रो सुनाऊ कस्तो छ?
मेरो पनि ठिकै छ दाइ।
अनि दाइ, छोरीलाई मात्रै लिएर आउनुभएछ, यिनको आमालाई पनि लिएर आएको भए त देखभेट हुन्थ्यो नि।
हेर बुहारी, यी छोरी तिम्रै हुन्। मलाई पूर्ण विश्वास छ तिमी असल आमा बनेर यिनको राम्रो ख्याल राख्छौ भनेर। आजबाट यिनको सम्पूर्ण जिम्मेवारी तिमीमाथि छ।
के भन्नुहुन्छ तपाईँ? तपाईँकी छोरीलाई हामीले किन रेखदेख गर्नु पर्यो? म त केही सम्झिनै सकेको छैन।
बुहारी, हुन त यिनी मेरी छोरी हुन्, तर यिनी वास्तवमा रेशमको पुरानो श्रीमतीको छोरी हुन्। बिचरी उनी त यिनलाई जन्म दिएको दिनै भगवानकी प्यारी भइन्। आजबाट सम्पूर्ण जिम्मेवारी तिम्रो। जाऊ छोरी, तिम्रो नयाँ मम्मीसित बस। ल भाइ बुहारी, फेरि पनि दाम्पत्य जीवनको शुभकामना। ल म लागे।
हुन्छ दाइ, हस्।
चल उठ, उठ भनेको।
प्रतिभा, यो तिमी के बोलेको?
हेर, म सही बोलेकी छु। मेरो काखमा त्यो बस्छ जो मेरै कोखबाट जन्म लिएको हुन्छ।
प्रतिभा, तिमी मेरी पत्नी भएपछि यिनी पनि त तिम्रै छोरी हुन्।
यो मेरी छोरी होइन, यो त त्यो मान्छे हो जसले जन्मदा साथ आफ्नी आमा खाई। यो त आमा टोक्कोइ हो, आमा टोक्कोइ।
प्रतिभा, तिमी यो के बकवास गरेको? जिउनु मर्नु त भगवानको हातमा हुन्छ। हाम्रो पनि के भरोसा, भोलि नै मरिन्छ कि या अझै 100 वर्ष बाँचिन्छ कि के थाहा।
तपाईँ यो आफ्नो भाषण आफैसित राख्नुहोस् र यसलाई भन्नुहोस् कि यो मेरो नजरबाट टाढा रहोस् र यसको सक्कल मलाई देख्न पनि मन छैन।
प्रतिभा, बच्चा बच्चीमा भगवानको रूप हुन्छ भन्छन्। भगवानसित यस्ता कुरा कहिल्यै पनि बोलिँदैन।
तपाईँ अब कान खोलेर सुन्नुहोस्, तपाईँले यो आमा टोक्कोलाई यहाँ राख्नुहुन्छ भने म निस्केर जान्छु, बुझ्नुभयो?
प्रतिभा, तिमी के यस्तो कुरा गरेको? सोच त, यिनको यो संसारमा तिमी हामी बाहेक को छ र? कहाँ जान्छन् यिनी?
मलाई मतलब छैन, चाहे डुबेर मरोस् चाहे हाम फालेर मरोस्।
प्रतिभा, के बकवास कुरा गरेको?
किन कराएका छौ? सुस्त बोले नि सुन्छु। थाहा छ नि तिमीलाई मलाई चर्को चर्को स्वर मन पर्दैन भनेर।
कन्या त भगवानको रूप हुन्छन्। तिमीलाई थाहा छ नि, भगवानको कुनै पनि शुभ कार्य कन्या बिना सम्पन्न हुँदैन भनेर।
मलाई मतलब छैन।
तिमी आफै सोच, यो घरमा तिमी बस्ने हो कि नबस्ने हो? म त मेरी छोरी बिना बस्न सक्दिनँ। मेरी छोरी र म यहीँ बस्छौँ।
बाबा, नयाँ मम्मीसँग झगडा नगर्नुस्। म ठुलबाबासँगै जान्छु। मलाई ठुलमम्मीले धेरै माया गर्नुहुन्छ।
नाइ छोरी, तिमी कहीँ पनि जान्नौ। जुन आइमाईले बिहा भएर आएको 15 दिन नपुग्दै यस्ता यस्ता कुरा गर्न सक्छ भने के थाहा, तिमीलाई जुन कुनै दिन बिख खुवाएर मार्न पनि सक्छ। के टुवा परेर हेरेछस्? छोरी र म यहीँ बस्छौँ, तँ निस्कि निस्कि निस्कि, जा निस्कि मेरो घरबाट।
के गर्ने, सम्पत्ति खाम्ला भनेर आएको केही न केही भयो। चौटा खान गएकी बुढी झोला डुबेर मरी भनेर भन्थे, साँच्चै हो रहेछ। हैस।
No, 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 no.